आउनुहोस्, हामी तपाईँलाई कुरेर बसेको त,
र सुरु गर्ने
अथवा है सुरु भइसक्यो। ल कसलाई हाँसो उठिरहेछ आज? धेरै हाँसो उठिरहेछ नि।
हाँस्ने मान्छे बढी बाँच्छ सर। आगो बढ्छ अरे।
ल छोडिदिनुहोस्। भिएसटी को पछाडि अब भिएसटी सँगै जोडिने ग्रामरहरू पढ्दैछौँ नि त है। के को पछाडि? भिएसटी को पछाडि प्रयोग गर्ने रहेछ। अनि के होला यो अ, ल हल्ला नगर्नु त, य, अनि त्योभन्दा पछाडि हे, यो सबैले के भन्छ होला? यी भन्थ्यो नि त होइन। अब त्योभन्दा पछाडि चाहिँ एक्सन भर्ब थियो नि त है। एक्सन भर्ब भयो भने चाहिँ यी हुँदो रहेछ, तर बिचमा यसरी या अनि पछाडि चाहिँ हादा अथवा थेदा यस्तो आयो भने हुन्छ। अ आ य हे प्रयोग गर्ने ठाउँ चाहिँ त्यही हो हुन्छ। अनि पछाडि सिधै फोदा खादा मक्ता नोत्था यस्ता चिजहरू आयो भने चाहिँ यी दिनु, हेर्नु, बस्नु, उठ्नु त्यस्ता शब्दहरू हुँदो रहेछ भने अ आ य हे अनि बिचमा एउटा चाहिँ या, यो फर्मुलाको हो, यो छुट्याउन मिल्दैन। या अनि पछाडि चाहिँ हादा र थेदा छ भने चाहिँ नुपर्नु भन्दो रहेछ है त। के रहेछ? नुपर्नु हो है त। किनभने पछाडि यहाँ हेर्नु त, यहाँ अझै दा छ नि त है। यो दा लेखेर बनिदा सुम्निदा गऱ्यो भने मात्रै पर्छ भन्न पाइन्छ। अहिलेसम्मलाई चाहिँ त्यो नुपर्नु नै हो। यहाँ पछाडि दा छ, त्यही भएर यो दा नहटाएसम्म नुपर्नु भनेर लेख्नु पर्यो। ल नुपर्नु भन्ने हुँदो रहेछ। एउटा काम लेख्नु, एउटा लेखौँ है त। कुनै काम गर्नुपर्ने, ल हल्ला नगर्नुहोस् है त, हल्ला नगर्नु। ल कुनै काम गर्नुपर्ने आवश्यकता र अनिवार्यता भन्छ नि। कुनै काम गर्नुपर्ने आवश्यकता र अनिवार्यता हुँदा प्रयोग गरिन्छ, ल यस्तो रहेछ। कुनै काम गर्नुपर्ने आवश्यकता, यो काम चाहिँ गर्नु पर्ला जस्तो छ भन्नुपर्ने अथवा यो काम नगरी नहुने अनिवार्यता छ भने चाहिँ यस्तो व्याकरण प्रयोग गर्नुपर्दो रहेछ। कुनै काम गर्नुपर्ने आवश्यकता र अनिवार्यता। अब प्रयोग गर्ने तरिका लेखिनुपर्छ कि पर्दैन होला? पर्छ। ल भिएसटी को पछाडि भिएसटी हादावाला भएमा अब के होला? हे लेख्ने रहेछ, अनि बिचमा चाहिँ या लेख्ने रहेछ, अनि पछाडि चाहिँ हादा पनि हुन सक्छ, थेदा पनि हुन सक्छ। यो हादा र थेदाले एउटै कुरा भन्छ है त, एउटै कुरा हो। बनिदा सुम्निदा जस्तै हो। बनिदा सुम्निदामा त अझ कन्सोनेन्ट इन्डिङ भयो भने सुम्निदा लेख्ने, भावेल इन्डिङ भयो भने बनिदा लेख्ने भनिन्छ भने यो हादा चाहिँ थेदा चाहिँ जुनै लेखे पनि हुन्छ, केही इन्डिङमा हेर्नु पर्दैन। अर्को भिएसटी को अन्त्य ईमा भएमा, भिएसटी को अन्त्य ईमा भएमा के गर्ने होला? य या हादा अथवा थेदा।
आधा
भिएसटी को अन्त्य केमा भएमा?
लाइटमा।
लाइटमा भएमा के गर्ने होला? आ, अनि त्योभन्दा पछाडि या, अनि हादा अथवा थेदा। भिएसटी को अन्त्य केमा?
डार्कमा।
डार्कमा भएमा, डार्कमा भनेको हादावाला पनि होइन, ईमा पनि छैन, ओ र आमा पनि छैन, अरूमा भएमा अ या हादा अथवा थेदा लेख्यो भने नु पर्नु भन्ने देखाउँदो रहेछ।
या। अ आधा।
अब नु पर्नुको पछाडि चाहिँ यस्तो काम गर्नु पर्छ भयो भने हादा र थेदाको दालाई हटाएर अब फर्मल बनाउनु पर्यो, बनिदा सुम्निदा लगाएर इन्फर्मल बनाउनु पर्यो, अयो आयो लेखेर। नु परेको थियो भन्न पर्यो भने यो दा हटाएर पास्टको असयो आशयो यसयो हेसयो लेखेर पास्ट बनाउनु पर्यो। नु पर्ने छ भयो भने दालाई हटाउने अनि के गर्ने? भविष्यकालको व्याकरण प्रयोग गर्ने, गेत लेख्ने हो कि अथवा रुल उल खम्निदा गर्ने हो, त्यो अनुसार भविष्यकाल बनाउनु पर्यो। हुन्छ। जस्तै मेहनतले पढ्नु पर्छ, पास गर्नको लागि मेहनतले पढ्नु परेको थियो अथवा मेहनतले पढ्नु पर्ने छ भयो भने सिधै यो नुपर्छ भनेर मात्र लेखेर भयो त भएन। यसको पछाडि व्याकरण प्रयोग गर्ने तरिका के रहेछ?
अब यिनीहरूलाई चलाइरहनु पर्दैन, यिनीहरूलाई चाहिँ के होला, अगाडिको भिएसटी, अगाडिको दा हटाउने, जस्तै पास गर्नुलाई हापग्याक हादा भन्छ। हापग्याक हादालाई पास गर्नुपर्छ भन्नु पर्यो भने हापग्याक हादाको हादालाई हटाएर के लेखिन्छ होला? हे, हापग्याक हे या। अब हादाले बाट जाने हो भने दालाई हटाएर पास गर्नु पर्छ छ, पर्छ भनेको वर्तमान कालको, त्यो भयो भने के लेख्ने होला? हाम्निदा अथवा हेयो, फर्मल कि इन्फर्मल त्यसरी बनाउनु पर्यो। पास गर्न मेहनत गर्नु परेको थियो भन्नु पर्यो भने चाहिँ, अथवा पास गर्नु परेको थियो भन्नु पर्यो भने हापग्याक, अब हादाको पछाडि के गर्ने होला? हे या हेसयो, पास गर्नु परेको थियो। अनि पास गर्नु पर्ने छ भन्नु पर्यो भने चाहिँ हापग्याक हे या हागेसुमनिदा हालकमनिदा लेख्नु पर्यो, बुझिन्छ त? ल त्यसमा यहाँ एक दुईवटा वाक्यहरू म के पहिला भिएसटी लेखेर हेरौँ है त। खादा आयो भने खादाले के भन्छ? जानु छ भने खादाको पछाडि प्रयोग गर्नुहोस्। जस्तै अ आ य हे मध्येको एउटा लेख्नु परेको छ, के लेख्ने होला? आ हो नि त लेख्नु पर्ने होइन, तर दुईटा आ सँगै लेख्नुपर्छ त पर्दैन। भनेपछि आलाई चाहिँ यत्तिकै छोड्दै हुँदो रहेछ र बिचमा यो त लेख्नु पर्यो नि त, यो त फर्मुला हो। खादा भनेको जानु, खाया, अब यो हादा भनेको चाहिँ जान पर्नु, अनि यो थोइदा भनेको पनि के हो? त्यही नै हो है त। तर थोइदा अब यसलाई इन्फर्मल र फर्मल बनाएर एकचोटि हेरौँ न त। हादालाई पर्छ बनाउनु पर्यो भने चाहिँ के लेख्नुपर्छ होला? हादालाई चाहिँ एउटा हाम्निदा गर्न पनि सकिन्छ, अर्को चाहिँ हेयो गर्न पनि सकिन्छ। खाया हाम्निदा, खाया हेयो, यो भनेको चाहिँ के होला? जान अथवा जान्नु पर्छ भनेर लेख्न सकिन्छ। अब थोइदालाई कसरी गर्ने होला? यो हादालाई चाहिँ एउटा चाहिँ थोइदालाई फर्मल बनाउने हो भने चाहिँ के गर्ने? थोइमनिदा गर्ने है त। खाया थोइमनिदा जानै पर्छ, एउटै हो, केही फरक छैन। यो हाम्निदा र थोइमनिदामा केही नै फरक छैन। अनि इन्फर्मल बनाउनु पर्यो भने चाहिँ के गर्ने रहेछ? थोइदाको पछाडि अयो जोड्ने हो, अयो चाहिँ यहीसँग जोडेर लेख्ने भनेको है त। यसरी के गरिँदो रहेछ? खाया थोयो यसो गरिन्छ भन्न खोजेको, बुझिन्छ त? ल हादाको चाहिँ फर्मलमा हाम्निदा भए जस्तै इन्फर्मलमा हेयो, थोइदाको फर्मलमा थोइमनिदा भए जस्तै इन्फर्मलमा चाहिँ थोयो हुँदो रहेछ, बुझिन्छ? ल त्यसो हो भने मक्ताको बनाउनु पर्यो, खानुपर्छ भनेर लेख्नु पर्यो भने के गर्नुहुन्छ होला? मक्ता भनेको खानु, खानुपर्छ भन्न पर्यो भने चाहिँ मक्ताको पछाडि, अब मक्ताको पछाडि त्यो अ आ य हे मध्येको एउटा लेख्नु परेको छ, के लेख्ने होला? म अ, अनि बिचमा नि या, अनि हादा छ भने चाहिँ हाम्निदा अथवा हेयो, थोइदा छ भने चाहिँ थोइमनिदा अथवा थोयो गर्नु पर्यो। ल त्यो गरियो भने चाहिँ यसले के भन्छ होला? खानु पर्छ। खानुपर्छ भने त वर्तमान काल हो नि त होइन? खानु परेको थियो, खानु पर्ने छ भयो भने चाहिँ वाक्य अनुसार प्रयोग गर्नु पर्यो। ल एक दुईवटा उदाहरणहरू लेखौँ, त्यसपछि जानिन्छ होला। भयो। हप्तान्तमा नातेदार भेट्नुपर्छ, आवश्यकता अथवा अनिवार्यता भन्छ। हप्तान्तमा नातेदार भेट्नुपर्छ अथवा साथी भेट्नुपर्छ, जे पनि लेख्न सकिन्छ। हप्तान्तलाई के लेख्ने होला?
सुमार।
सुमाल भन्ने है त। सुमाल ए हप्तान्तमा। नातेदारलाई के भन्छ? छिन्छक भन्छ होला होइन? छिन्छक, छिन्छक भनेको उल गर्न सकिन्छ। छिन्छकुल के गर्ने रहेछ? मान्नादा गर्ने रहेछ। फेरि नआएछ, त्यो खादाको जस्तै भइहाल्यो नि त है। हो, खादाको जस्तै गर्नु पर्यो। के होला? मान्ना। अब यहाँ हामीलाई लेख्नुपर्ने के हो? आ या अलरेडी भएको भएर आ लेखिरहनु पर्दैन। मान्ना या नुपर्छ छ। अब हाम्निदा गरे पनि हुन्छ, हेयो गरे पनि हुन्छ, थोइमनिदा गरे पनि हुन्छ, थोयो गरे पनि हुन्छ। छुमारे छिन्छकुल मान्नाया हेयो थेयो भन्छ। ल।
हरेक दिन पढाउनु पर्छ भनियो भने के लेख्ने होला? हरेक दिनलाई के भन्थे? मेल अथवा नालमादा मेल। अब पढाउनु, सिकाउनु, बुझाउनु त्यो सबै खारुछिता हो है त। ल खारुछितालाई प्रयोग गर्नु पर्यो। अ आ य हे मध्येको एउटा लेख्नु पर्यो। के लेख्ने होला? य गर्नु पर्यो। य छुट्टै नलेखिकन छमा गरिन्छ खारु छ, अनि बिचमा या त यसको के हो? फर्मुला हो। फर्मुलाको या हो, त्यो लेख्नुपर्छ। मेल खारु छ या, अनि पछाडि के होला? हाम्निदा हो कि अथवा खेम्निदा हो, त्यो आफैले बनाउन सकिन्छ। ल मेल खारु छया हाम्निदा, मेल खारु छया खेम्निदा, हरेक दिन सिकाउनु पर्छ भने जस्तै। खाना बनाउने बेलामा सावधान हुनुपर्छ। खाना बनाउनु भन्दा नि काम गर्ने भन्ने लेख्नु भयो हुन्थ्यो होला। हुन्छ, वाक्यको लागि लेख्नुहोस् है त। खाना बनाउने ग्यास पड्किन पनि सक्छ नि त है। ल जा, खाना बनाउने बेलामा सावधान हुनुपर्छ। नुपर्छको व्याकरण छ। अहिलेसम्म यो व्याकरण बाहेक अरूले यो नुपर्छ लेख्नै सकिँदैन, यही चाहिन्छ। के लेख्नुपर्छ होला? खाना बनाउनलाई के भन्ने? योरी हादा। ल के गर्ने छ? योरी हादा। अब हादालाई ने बेलामा प्रयोग गर्नु पर्यो, जुन हामीले पढिसकेको छ। के गर्ने होला? योरी हाल अनि पछाडि चाहिँ ते। अब सावधान हुनलाई चाहिँ छोसिम हादा भन्छ। छोसिम हादावाला आयो। अब हादावाला आएपछि के गर्ने होला? हे या गर्नु पर्यो है त। हे या हाम्निदा, हाम्निदा अथवा हेयो अथवा थेम्निदा अथवा थेयो। ल यस्तो हुँदो रहेछ। योरी हाल्ते छोसिम हेया हाम्निदा, खाना बनाउने बेलामा सावधान हुनुपर्छ भन्छ। ल एक दुईवटा लेख्न सकिन्छ होला त? हेरौँ है त। पढ्ने बेलामा नगर्नुहोस्, मेहनतले पढ्नुपर्छ। ल पढ्नु लेखिसक्नु भएको छ? पढ्ने बेलामा सिक्ने बेलामा बनाऊँ भनेको ल भइहाल्यो। के रहेछ? खङ्गु गर्ने बेलामा यो मेहनतलेलाई चाहिँ यलसिमही, त्यो यलसिमीको पछाडि त्यो ले आयो भनेर इगा जोडिरहनु पर्दैन है त। यलसिमी भनेकै मेहनतले हो, पढ्नुपर्छ भन्छ। पढ्ने बेलामा मेहनतले पढ्नुपर्छ हुन्छ होइन? अध्ययन गर्ने बेलामा मेहनतले अध्ययन गर्नुपर्छ, मिल्छ नि, दुइटै लेख्न सकिन्छ। एउटै हो, बुझेँ मैले तपाईँहरूको कुरा। हुन्छ, पढ्ने बेलामा यो पढ्नु पनि खङ्गु आधा नै हो, अनि मेहनतले पढ्नु पनि खङ्गु आधा नै हो। खङ्गु आधा दुइटा आउनु पाउँदैन भन्ने हुन्छ त? दुइटा खङ्गु आधा आयो, वाक्य रङ भयो, हो त्यस्तो भन्नु खोजेको र होइन, हुन्छ है त। काम गर्ने बेलामा सुरक्षित टोपी प्रयोग गर्नुपर्छ। ल काम गर्ने बेलामा सुरक्षित टोपी प्रयोग गर्नुपर्छ। उपचार गर्ने बेलामा सुई लगाउनुपर्छ।
ने बेलामा लद्दै उल्दै। सुरक्षित टोपी भनेको आन्जन मो। प्रयोग गर्नुलाई सिधा पनि भन्न सकिन्छ, छाक्युङ आधा गर्नु पनि राम्रो हुन्छ। सुरक्षित साधनहरू छाक्युङ आधा गर्ने। अब छाक्युङ हादा नै आएछ है त। सुई लगाउनुलाई के भन्छ?
माता।
सुसारल मात्ता। सुसारुल मात्ता आएछ। ल सुई लगाउनु पर्छ उपचार गर्ने बेलामा। उपचार गर्नुलाई के भन्छ? छिर्यो छिर्यो दुइटै हुन्छ है त। छिर्योरुल आधा हुन्छ। सायङ चाहिँ सकेसम्म नगर्ने, सुरक्षित साधनहरू चाहिँ छाक्युङ गर्नुभयो भने राम्रो हुन्छ। प्रयोग गर्नु भन्नुको लागि नमिल्ने त हुँदैन। छ्या लेख्न आएन?
सर त्यो फाटा हुन्छ होइन, छिरिल फाटा।
छिरुल फाता उपचार लिनु भन्छ के? कुन चाहिँ? अनि अप्सन चाहिँ के थियो अरू? अरू मिल्ने थिएन?
अब यो कपडा लगाउने आयो त्यो
हुन्छ, त्यो हुँदैन होइन, हुनै त्यही पर्छ नि। त्यो पनि नुपर्छको व्याकरण हो है त। अनिवार्यता नै त्यही हो नि त, अनिवार्य त्यही हो। लेख्नुभयो? के लेखियो ल पढ्नु त एकचोटि। माजाया हामीले उपचार गर्ने बेलामा सुई लगाउनु पर्छ। अर्को माथि नि, माथि के लेख्नुभयो?
일할 때 안전모를 착용해야 합니다.
इराल्ते काम गर्ने बेलामा आन्जन्मो सुरक्षित टोपी छाक्युङ आधा, छाक्युङ आधा प्रयोग गर्नु। उपचार गर्ने बेलामा सुई लगाउनु, काम गर्ने बेलामा इरादा, इरादा। सुरक्षित टोपीलाई
안전모.
आन्जन मो। पढ्ने बेलामा खङ्गु आधा, मेहनत नै त्यो भइहाल्यो, सकिन्छ। अब त्यसो भने अलिकति अगाडि जाऊँ है त। ल के लेखियो हेर्नुहोस् त, यो हिजो सरसफाइ गर्नु परेको थियो। अब नुपर्छ जस्तै हो हुनलाई होइन, तर काल टेन्स फरक पर्यो भन्नु खोजेको। नुपर्छ होइन, नु परेको थियो। कहिलेको? पास्टको। के लेख्नुपर्छ होला? हिजोलाई के लेख्ने?
어제.
अझै। अनि सरसफाइलाई के गर्ने? सङ्सो रुल हादा, हादाको पछाडि के गर्ने? हे या, यहीँ हेसया होइन है त, यहीँ पास्टमा गर्ने होइन, हे या। अनि त्योभन्दा पछाडि चाहिँ अब हादालाई बनाउने हो भने, हादालाई बनाउने हो भने हादाको पास्ट टेन्स के हो? हेसयो हो नि त है। संसरुल हेया, अनि सिधै के गर्न सकियो? हेसयो। अब थोइदालाई बनाउने हो भने नि, थोइदालाई बनाउने हो भने थोइदाको पास्ट टेन्स के होला? थोइसयो, थोइसयो गर्नु पर्यो है त। अब यो चाहिँ अयो चाहिँ के हो? इन्फर्मल भयो। फर्मल बनाएको भए चाहिँ हेसुमनिदा अथवा थोइसुमनिदा हुन्छ। ल अझै छङ्सरुल हेया हेसयो, सरसफाइ गर्नु परेको थियो। भोलि साथीको घरमा जानुपर्ने छ। ल अर्को के हुँदैछ होला? भोलि साथीको घरमा जानुपर्ने छ। अब ने छ आएपछि भविष्यकालको रहेछ भनेर बुझ्नुपर्छ। भोलिलाई के लेख्ने होला?
네.
Nail हेरन, भोलि चाहिँ के रहेछ? छिङ्गु। अब यो सिधै साथीको घरमा लेखेर यसरी छिङ्गु छिबे खाया आम्निदा लेख्न पनि सकिन्छ, छिङ्गुरुल फाङ्मुन आधा गर्न पनि सकिन्छ।
फाङ्मुन हादा भनेको उसैको ठाउँमा गएर भेट्नु हो नि त हैन। छिङ्गुरुल फाङ्मुन ए आम्निदा गर्न पनि सकिन्छ। छिङ्गुए, अब यहाँ चाहिँ छिब लेखिहाल्यो। छिङ्गुए छिब, छिबे खादाको पछाडि खा या हाको पछाडि के होला?
छिबे छिबे आगे आगे
खाया, खाया हल्कयो अथवा हागेसयो। ल नेइल छिङ्गुए छिबे खाया हागेसयो। भोलि चाहिँ साथीको घरमा जानु पर्नेछ भनेर लेख्नु पर्यो। सुरक्षित टोपी लगाउनु पर्ने बेलामा असहज हुन्छ। ल सुरक्षित टोपी लगाउनु पर्ने बेलामा असहज हुन्छ। यस्तो व्याकरण नि हामीले पढ्न त पढेको छैन, तर कता कता देख्न पाइन्छ बुकमा। सुरक्षित टोपीलाई के भन्ने? लेख्न सकिन्छ होला यो? ल लेखेर हेर्नु त। यो एउटा लेख्नु त।
작용해야 할 때. हरेक टी-सर्टको।
यो माथिको मात्रै गर्ने, यो तलको पर्दैन, यो घरमा गर्नु होला। यो सुरक्षित टोपी लगाउनु पर्ने बेलामा असहज हुन्छ लेख्नु त। गत हप्ता
작용해야 할 때.
गत हप्ता राति काम गर्नु परेको थियो। कोरियाको कम्पनीमा काम गर्ने बेलामा नियम पालना गर्नुपर्ने छ। कतै जस्तो भएछ नि त है, वाक्य लेखेको त लामो भयो नि। कोरियाको कम्पनीमा काम गर्ने बेलामा हामीले पढेको चिजहरू छ। नियमलाई क्युचिक भन्छ, पालनालाई छिकिदा भन्छ, पालना अनि छिकिदालाई चाहिँ नुपर्ने छ भन्ने व्याकरण जोडेर लेख्नुपर्छ।
यस्तो हुन्छ सर।
हो हजुर अर्थात् मेरो पोइन्ट के हो? के हेर्नु तपाईँहरूले? त्यो कहाँ छ?
때 풀면합니다. ठिक छ है त। 메인 점수를 해야 하다 메인 할 때 메인을 하야 하야 할 때 कुन चाहिँ 안전모를 착용해야 할 때
네.
안전모를 해야 할 때 해야 하다 हो नि त हैन। अनि ने बेलामाको व्याकरण छ त्यसको पछाडि है त। सुरक्षित टोपीहरू आयो, सुरक्षित टोपीहरू भन्नाले सहज अनि असहज हुन्छ छ नि त है, असहज हुनुपर्छ भने असहजलाई जस्तै फ्यनादा भनेको सहज हो नि, ओन्ली लेख्यो भने नेगेटिभ बनाउनु फ्यन हेयो मात्रै गरेको हुन्छ। यहाँ चाहिँ या हामीदाको व्याकरण पछाडिको चाहिएन, त्यही छाक्यो हाल्ते
छिनानी।
लगाउने बेलामा लेखेको छ, लगाउनु पर्ने बेलामा लेखिनु पर्ने, लगाउनु पर्ने चाहियो, लगाउने बेलामा लेखेको छ, यो छाक्योङ हाल्ते अनि असहज हुन्छ भनेर लगाउनु पर्ने बेलामा चाहियो नि त हैन। त्यसो भयो भने हाम्रो व्याकरण प्रयोग गर्न पाइन्छ। सुरक्षित टोपी लगाउनु पर्ने हो।
छिनानी
भएन है त।
छिनान।
안전모를 입다 गर्नु पाइँदैन है त। ल एकचोटि छोड्नु आउनु ल, छोड्नु त हो, ल भयो, ल थाहा भयो। ल एकचोटि यहाँ हेर्नु त, लगाउनु पर्ने बेलामा नै लेखेको रहेछ। यो वाक्यलाई एकचोटि हेरौँ है त, केही साथीहरूले मिस्टेक गर्नुभएछ। सबभन्दा पहिला सुरक्षित टोपीलाई के भन्ने होला? आन्जन मो भनेको टोपी। अनि लगाउनु भन्ने शब्द देखेपछि इप्ता प्रयोग गर्न पाइँदैन। इप्ता फेरि एकचोटि हेर्नु त, इप्ता कपडाहरू लगाउने, यो लगाउने, पाइन्ट लगाउने, यिनीहरूलाई चाहिँ इप्ता भन्न पाइन्छ। ज्याकेट लगाउने इप्ता गर्नु हो, टी सर्ट छु इप्ता हो, सर्ट छु इप्ता हो, हुन्छ। टोपीलाई सुदा भनिन्छ। अनि यस्तो सुरक्षित साधनहरू छ भने कम्पनीमा प्रयोग गर्ने सुरक्षित साधनहरू आन्जनमो, आन्जन वा जुत्ता। अब जुत्ता त हामी सबै सिन्दा गर्ने हो नि त हैन, तर सुरक्षित जुत्ता छ, सुरक्षित आन्जन बोक नै छ, सुरक्षित कपडा नै छ, त्यस्ता चिजहरू छ भने चाहिँ छाक्योङ आधा प्रयोग गरिन्छ। छाक्योङ आधा प्रयोग गरिन्छ, छाक्योङ आधा प्रयोग गरिन्छ। अनि सुदा पनि, टोपी भएको कारणले सुदा लेख्नु भयो भने सुदाको पछाडि सया हाम्निदासम्म लेख्दा ठिकै हुन्छ। तर सुरक्षित साधनहरू चाहिँ छाक्योङ आधा गर्नुपर्छ। इप्ता लेख्नु भयो भने चाहिँ त्यो रङै भयो। इप्ता चाहिँ कपडा जन्य पदार्थ, त्यो पनि घुँडाभन्दा मास्तिर लगाउने, घाँटीभन्दा तल लगाउने भन्ने हुन्छ। टाउकोमा लगाउने चाहिँ सुदा गर्नुपर्छ। अब लगाउनु पर्ने बेलामा भनेर लेख्ने ठाउँमा चाहिँ के लेख्नुपर्छ होला? छाक्योङ। अब यहाँनिर हेर्नुहोस् त, छाक्योङ आधा नुपर्ने भन्ने एउटा व्याकरण छ नि त है, त्यसको पहिला प्रयोग गर्नु पर्यो। त्यो भनेको छाक्योङ हे या अनि हादा छ। यो नुपर्ने मात्रै आएन भने चाहिँ सुरक्षित टोपी लगाउने बेलामा भनेर आयो भने त सिधै लत्ते उल्टे प्रयोग गरे भयो नि त हैन। त्यहाँ नुपर्नु पनि छ, त्यो भएर छाक्योङ हेया अनि चाहिँ ने बेलामा चाहियो, त्यो भनेको लत्ते चाहियो है त। ल आन्जनमोरुल, अब त्यो सुरक्षित टोपी यो कर्ता होइन, के हो? कर्म हो, त्यो भएर पार्टिकल लेखाउन सकिन्छ। आन्जनमोरुल छाक्योङ हेया हाल्ते, सुरक्षित टोपी प्रयोग गर्नुपर्ने बेलामा फ्यानादा भनेको सहज हुनु, फ्यानादा भनेको सहज हुनु, फ्यान हेयो भन्यो भने नि सहज छ भनेको, अनि अगाडि बुल लगाएपछि के हुन्छ होला? असहज छ, असहज हुन्छ भनेको, बुल फ्यान हेयो भनेको असहज हुन्छ भनेको। ल के रहेछ? आन्जनमोरुल छाक्योङ हेया हाल्ते, त्यो नुपर्ने बेलामा लेख्न पर्यो भने त्यसरी पनि लेख्न सकिन्छ भन्नका लागि हो। हरेक दिन सरसफाइ गर्नुपर्छ, तपाईँहरू जान्नुहुन्छ। हरेक हप्ता घुम्न जानुपर्छ, त्यो पनि सक्नुहुन्छ। गत हप्ता रात्रि काम, रात्रि कामलाई के भन्छ होला? यागान खुन्मु भन्न सकिन्छ है त, सिधै यागान पनि भन्न सकिन्छ। खुन्मु भनेको नि काम भनेको है त, खुन्मु, यागान खुन्मु भन्यो भने रात्रि काम भन्ने बुझिन्छ। यागान मात्रैले पनि रात्रि काम भन्छ। अनि आधाको पछाडि चाहिँ के गर्ने? गर्नु। अनि ल यागान खुन्मु लुल आधा भयो भने रात्रि काम गर्नु। अब नु परेको थियोको व्याकरण चाहिँ के गर्नुपर्छ होला? अब यो तपाईँहरूको काम हो है त, त्यसलाई चाहिँ लेखेर लिएर आउनु पर्यो। ल अहिलेसम्म पढेको कुराहरू यहाँ अलिकति एकचोटि हेरौँ है त, यो सबै लेखिसक्नु भयो होला। के छ भने एसटीको पछाडि के प्रयोग गर्ने रहेछ? कि अ, कि आ, कि चाहिँ य, कि चाहिँ हे प्रयोग गर्ने रहेछ। अब कुन कुन ठाउँमा प्रयोग गर्ने तपाईँहरूलाई थाहा भयो। अनि यहाँ पछाडि या चाहिँ के हो? फर्मुला हो। अनि त्योभन्दा पछाडि एउटा हादा रहेछ, अर्को चाहिँ थेदा रहेछ। अब नुपर्छ भन्नु पर्यो, नुपर्छ भन्नु पर्यो भने वर्तमान कालको छ भने चाहिँ हादालाई सिधै हेयो गर्न सकिँदो रहेछ, थेदालाई सिधै थोयो गर्न सकिँदो रहेछ। नु परेको थियो भन्नु पर्यो भने यहाँसम्म त यही हो नि त, यहाँसम्म त यही लेख्नु पर्यो। अनि अब यो हेयो र थोयोलाई काटेर अब यसलाई पास्टमा लेख्नु पर्यो। थियोको हादाको के होला पास्ट? हेसयो। ल अगाडि खादालाई राखेर हेर्नु पर्यो भने खाया हेसयो के होला? जानु परेको थियो। मक्ता राख्यो भने मगया हेसयो, खानु परेको थियो। अब यो त अब हेसयो भयो भने थोइदाको चाहिँ के हुन्छ होला? थोइसयो हुन्छ। यो तपाईँहरूले बुझ्नुहुन्छ। नु परेको थियोको पछाडि चाहिँ नु पर्ने छ भयो भने चाहिँ कहिलेको लागि हो? भविष्यकालको लागि हो। खादाको पछाडि प्रयोग गर्नु पर्यो भने खाया, अब हादालाई के लेख्ने होला? हा के सयो अथवा हागे सुम्निदा, खाया हागे सयो के होला? जानु पर्ने छ। अनि खाया थोइदा आयो भने चाहिँ थोइदाको पछाडि के लेख्ने? थोइके सयो। ल जानु पर्ने छ भनेर भविष्यकालमा यस्तो लेख्ने रहेछ। अरू पढेको व्याकरण जस्तै अघि हामीले लत्ते उल्ते प्रयोग गरियो, जानु पर्ने बेलामा, खानु पर्ने बेलामा, हेर्नु पर्ने बेलामा हुन सक्छ नि त हैन। जस्तै छाक्यङ आधारको पछाडि प्रयोग गर्नुपर्ने बेलामा भने जस्तै हुन्छ, यस्तो गर्नु परेको बेलामा भन्नु पर्यो भने के लेख्ने होला ने बेलामा? जस्तै राति बाहिर जानुपर्ने बेलामा हुन सक्दैन त, हुन्छ। रातिलाई के भन्ने? फाम, बाहिर भनेको फाके। अनि जानुपर्ने बेलामा कसरी लेख्नुहुन्छ? खादा भनेको जानु, खाया आधा भनेको जान पर्नु, अनि खाया हाल्ते भयो भने के बुझिन्छ होला? जानुपर्ने बेलामा। त्यो तपाईँहरू जान्नुहुन्छ नि त। जस्तै पिरो खाना खानुपर्ने बेलामा हुन सक्छ नि त, कोरियन खाना खानुपर्ने बेलामा भयो भने के लेख्नुहुन्छ होला? ल मक्ताको पछाडि प्रयोग गर्नु पर्यो मग अ या, अनि पछाडि के होला? हाल्ते, पिरो खाना खानुपर्ने बेलामा यसरी लेख्न सकिन्छ। अब यो लत्ते उल्टे पो पढियो त हामीले हैन, पढेको साथीहरूलाई अझ आज पढेको छ नि त है, त्यसले के भन्छ? एर पिरो खाना खानु परेर भन्नु पर्यो भने के भन्छ होला? मक्ताको पछाडि मग या, अब पछाडि के गर्ने होला? मग या हादाको पछाडि हेस, पिरो खानु परेर, यसरी गर्नुपर्छ। त्यो चाहिँ म पछि सिकाउँछु है त, साथीहरू पनि आउँछन् अनि। ल हाल्नुपर्छको व्याकरण सकिन्छ त? सकिन्छ? ल अर्को एउटा सानो कुरा हेरौँ अनि त्यसपछि जाउँला है त। के हतार छ? भोलि बिदा छ। ल अब हल्ला भयो फेरि, कसलाई बाहिर जानु मन भएको? के लेखाएको छ बोर्डमा? भिएसटी, त्यो पनि के रहेछ? क्युबी। क्युबी भनेको क्वालिटी भर्ब मात्रै है त, एक्सन भर्ब होइन, क्वालिटी भर्ब मात्रै। त्यसको पछाडि चाहिँ के गर्ने रहेछ भने अ आ या, कसले लेख्यो फेरि? अ आ अनि य, अनि त्योभन्दा पछाडि हे।
के लेख्नु खोजेको थिएँ? जिदा। ल के रहेछ? भिएसटी को पछाडि भिएसटी पनि के हुँदो रहेछ? क्वालिटी भर्बमा मात्रै हुँदो रहेछ। अ आ य हे जिदा। जिदा रहेछ, त्यसको अर्थ चाहिँ दै जानु है त। किन नु लेखेको भने यहाँ अझै दा छ। कस्तो खालको भर्ब चाहिँदो रहेछ भने क्वालिटी भर्ब चाहिँदो रहेछ। क्वालिटी भर्ब भनेको हुनु लागेको चिजहरू चाहिँदो रहेछ है त। पिरो हुनु, टाढा हुनु, नजिक हुनु, गह्रौँ हुनु, हो अरू के हुनुहुन्छ? राम्रो हुनु, नराम्रो हुनु, रमाइलो हुनु, नरमाइलो हुनु, त्यस्ता चिजहरूको पछाडि ल भयो आउँछ तपाईँहरूलाई। अनि पछाडि जिदाले चाहिँ दै जानु मात्रै भन्दो रहेछ। ल अब यहाँनिर एक लाइन चाहिँ के लेखौँ भने विशेषण भन्छ नि है, क्रिया विशेषण भन्छ नि त्यसलाई होइन। विशेषणको पछाडि अवस्थामा हुँदै गएको परिवर्तन, हुँदै गएको परिवर्तनलाई देखाउँछ भन्छ। ल विशेषणको पछाडि अवस्थामा हुँदै गएको परिवर्तनलाई देखाउँछ। जस्तै दै जानु भनेको के हुन्छ होला? परिवर्तन हुँदैछ भन्न खोजेको नि है, एक्कासी परिवर्तन भएको होइन। हिजोभन्दा आज के छ? अलि गर्मी छ, गर्मी छ। अथवा अस्तिको भन्दा हिजो अलिकति गर्मी थियो, हिजोभन्दा आज अलिक गर्मी छ। के हुँदैछ? गर्मी हुँदैछ भन्नु खोजेको नि होइन। कोरियन भाषा कस्तो लाग्दैछ? सजिलो सजिलो लाग्दैछ नि त बिस्तारै है। ल सबभन्दा पहिला चाहिँ यहाँ एक दुईवटा क्रियामा हेरौँ है त। अब खादा र मक्ता लेख्न पाइँदैन होला नि त यहाँ, किनभने माथि के भनियो? क्वालिटी भर्ब लेखियो है त। त्यो भएपछि के लेख्ने रहेछ? मेप्ता। अब मेप्ता भनेको चाहिँ के हुनु? पिरो हुनु। अब पिरो हुनुलाई पिरो हुँदै जानु भनेर लेख्नु पर्यो भने के लेख्ने होला? अब मेप्ताको पछाडि हामीलाई लेख्न मन त मेप अनि पछाडि अ अनि जिदा, यसो लेख्न मन हो नि त है। तर यसो लेख्न पाइन्छ त? किनभने यो ब चाहिँ के हो? फुल क्युचिक हो। पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने बलाई चाहिँ उ बनाउनु पर्छ। अब उ बनाउनु पर्यो भने के हुन्छ होला? यो मेप्ताको ब चाहिँ उ बनाउने। अब यो चारवटा मध्ये एउटा त लेख्नुपर्छ होला नि त। हो, के लेख्ने होला? अ लेख्ने, छुट्टै लेख्ने हो त होइन। मेव जिदा के हो, के हुनु हो यो? पिरो हुँदै जानु, पिरो हुँदै जानु। ल अर्को के लेखौँ भने छाक्ता लेखौँ। ल छाक्ता भनेको के होला? सानो हुनु। अब यो छाक्ताको पछाडि चाहिँ के लेख्ने होला? छाक्ताको पछाडि, छाकको पछाडि के लेख्न पाइन्छ होला? सबभन्दा पहिला त चारवटा मध्येको एउटा लेख्नुपर्छ। के लेख्ने? छाक अ, यहाँ आ भएपछि के लेख्ने हो? छागा। अनि पछाडि के लेख्ने रहेछ? जिदा। अब के हुन्छ होला? सानो हुँदै जानु। ल सानो हुँदै जानु छागा जिदा हुँदो रहेछ। मल्ला आयो भने के हुन्छ होला? ल मल्ला भनेको टाढा हुनु। अब यसको पछाडि लेख्नु पर्यो मल्लाको पछाडि। अब यहाँ नबसेको व्याकरण आउँदैछ त? छैन भनेपछि ल ल हटाउनु पर्यो? परेन। के लेख्ने रहेछ यहाँ? के लेख्ने? अनि या कहाँबाट आयो? मर या कहाँबाट आयो? ए ल मर अनि पछाडि के गर्ने हो? सिधा। यो भने के होला? टाढा हुँदै जानु। ल यो यतिवटा लेख्यो भने पुग्छ है त, उदाहरण धेरै लेख्नु हुँदैन। विशेषणको पछाडि अवस्थामा हुँदै गएको परिवर्तनलाई देखाउँछ। मेप्तालाई के लेखिँदो रहेछ? मेवा जिदा। छाक्तालाई छागा जिदा, मल्दालाई मर जिदा। यहाँ त अझै के छ होला?